यो सूर्य भनेको एमाले सम्झिनुहोस् सरल रूपमा। यो सूर्य सम्झिनको लागि एमाले सम्झिनुहोस्। यो एमाले सम्झिसकेपछि यसले के चाहिँ गर्छ भने रवि जस्तो मान्छेलाई भित्र चाहिँ हाल्छ, हालिरहन्छ। चाहे त्यो रवि होला, चाहे त्यो बालेन होला, चाहे त्यो हर्क होला, चाहे त्यो गोपाल होला, चाहे म समथिङ जो व्यक्ति भए पनि भित्र पर्न चाहिँ परिरहन्छ, तर जेलबाट उम्केर चाहिँ आउन सक्दैन के। भित्र चाहिँ परिरहने हो, त्यो तातोपना जमिनभित्र आउन चाहिँ आइरहने हो, आउन चाहिँ आइरहने हो, थपिरहने हो। कहाँबाट चाहिँ जाँदैन? जमिनभित्रबाट बाहिर चाहिँ जाँदैन। भनेपछि अब के हुन्छ? विस्फोट हुन्छ के। अब नयाँ शक्तिको उदय त्यही भएर भयो। भनेपछि अब के हुन्छ? जमिन अत्याधिक रूपमा तात्न थालेपछि ग्लोबल वार्मिङ। यही विषयले ऐना हामीले के गयो भनेर पढेको? फागोए। अब के हुन्छ? अब विनाश निश्चित छ के, चाहे एमालेको होस् चाहे यो जमिनको होस्, के छ? विनाश निश्चित छ। यति भइसकेपछि के हुन्छ भने खिहु भनेको जलवायुमा फ्यनवा भनेको के हुन्छ? परिवर्तन हुन्छ। अब अत्याधिक रूपमा विनाश हुन थालिसकेपछि जलवायुको पनि के हुन थाल्यो? परिवर्तन। पानी पर्ने ठाउँमा पर्दैन हो, विकास हुने ठाउँ हुँदैन। अब यो जलवायुको परिवर्तन हुन थालिसकेपछि यसमा अब अर्को मुख्य रूपमा भूमिका के हुन्छ भने अब जमिनभित्रको तातो बनामा अब बल्ल विनाश हुन थाल्यो नि त। अब विनाश भएपछि जमिन पनि पूर्ण रूपमा टुक्रिन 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 थाल्छ। हामीले माथिबाट हेरेका थियौँ। अब जमिन के हुन थाल्छ? यहाँ पढेको जस्तै जलवायु परिवर्तन हुन थालेपछि ऐन जमिन के गर्न थाल्छ भने त्यो तात्न थाल्छ र सुक्खा हुन थाल्छ। कतिपय जमिनहरू, कतिपय चाहिँ हिउँ आदि इत्यादि के हुन थाल्छन्? पग्लिन थाल्छन्। कतिपय ठाउँमा चाहिँ भूकम्प जाने आदि इत्यादि देखा पर्न थाल्छन्। कतिपय अवस्थामा चाहिँ थेफुङ भनेको आँधी बेहुरी आदि इत्यादि देखा पर्न थाल्छ।